नमस्ते, म हुँ Dinesh Gyawali, Mugunga Korean Institute and होस्टेलबाट। सदा जस्तै यहाँहरूसँग आज पनि म 87 नम्बरको सेट सल्भ गर्न उपस्थित भइसकेको छु र अलिकति पहिलेको संस्कृतिको बारेमा पनि समेटेर धेरै क्वेसनहरू आएको छ र आजको अपडेट चाहिँ छुक्सा ख्वाल्लीको बारेमा पनि आएको थियो है। छुक्सा ख्वाल्लीको बारेमा आएको थियो। आज त्यस्तो धेरै नयाँ अपडेट भन्दा पनि अनि त्यसपछि त्यो मागाम जेरुल फारुदा भन्ने त्यो चित्र आएको थियो आजको पहिलो सिफ्टमा है। अनि पुरानो छेसा छारेको बारेमा अनि छिपदुरीको बारेमा पनि क्रमशः क्वेसनहरू आइरहेको भएर पहिल्यै आएको क्वेसनहरूलाई मैले फेरि हजुरहरूलाई अलिकति त्यो पनि मिक्स गरेर सल्भ गर्ने प्रयास गरिरहेको छु। चाइल्तान सिजा खाप्सिदा इरेस साबन फिनखाने थुरखाल खाचाङ हालमाजुन गसुल खोरोसिप्सियो। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। इल्भनमा हेर्नु त फाइनलमा आएको एक्जाममा आएको क्वेसन हो है, पहिले आएको हो, अहिले यो भन्दा अलिकति पहिले। नालसिका नमु थब स मौसम ज्यादै गर्मी भएर नेनबाङ्गुल हारेको हाम्निदा चिसो कोठा बनाउने विचार छ है। नेङबाङ भनेको चिसो कोठा, नानबाङ भन्यो भने फेरि के हुन्छ, तातो कोठा हुन्छ है। अब हेर्नु खुरेस नेल भोलि त्यसैले भोलि डट डट उलरुल सार डट डट किन्न छन्जा साङ्गाए खाम्निदा भनेको इलेक्ट्रिक पसलमा जान्छु, इलेक्ट्रोनिक पसलमा भन्न खोजेको छ। अब हेर्नु चिसो तातो कोठा बनाउन भनेको भए के हुन्थ्यो, नाल्लो हुन्थ्यो, हिटर हुन्थ्यो है। अब हेर्नु त यो के अरे चिसो कोठा बनाउने भएर के हुन्छ, एयरकन है। वानफुङ्गी एक्जिस्ट फ्यान, फैल भनेको बोइलर, बोइलर भनेको कस्तो भने कोठा तताउने है लाई बोइलर, फैल बोइलर भनेर भनिन्छ हामीले है, खाने कुखुरो चाहिँ होइन है यो। इल्तान इबनसम फोसे हो। 2 नम्बर हेर्नुहोस्, यो धेरैचोटि आउने क्वेसन हो। अझै सान फाजीका है हिजो किनेको पाइन्ट छोम छागा स अलिकति सानो भएर खेवान हारेको खान्नन्दे है साट्ने विचारले गएको थिएँ है। खेवानादा फाकुदा भनेको त्यही प्यान्ट दिएर अर्को आफूलाई मिल्ने साइजको प्यान्ट ल्याउनुलाई फाकुदा खेवानादा हो। खुरन फाजीगा मधु फाल्य स त्यस्तो प्यान्ट सबै बेचिएर डट डट उल रुल फातको छिबे थोडा वासुमिन्दा डट डट लिएर घरमा फर्किआएँ है। अब खेवान गर्न त उसको के भयो, त्यो प्यान्ट सकियो। येगुम भनेको डिपोजिट हो, वानबुल भनेको के हो, फिर्ता है। वानबुल भनेको के अरे फिर्ता लिएर, फिर्ता पाएर भनेको त्यो प्यान्ट दिएर पैसा लिएर आयो। वान्छन भनेको के हो, सटै है, एक्सचेन्ज गर्ने, सटै गर्ने है। त्यसैले हेर्नु त छङ्दाबुन साम्बनिम निदा यो फाइनलमा आएको अगाडिपट्टि है। अब हेर्नु त साम्बनमा साम्बन चम्फोसे हो। थारुन छारामी सुन मुलगनुल है। अब हेर्नु त अरू मानिसले किनेको सामान किन्यो भने खागेकी मूल्य डट डट साम्निदा भनेको के होला, छेबाल भनेको हेर्नु त, छेबाल भनेको हेर्नु हामीले अनुरोध, अनुरोध भनेको, अमसङ भनेको एकदमै ज्यादै है, एकदमै सस्तो हुन्छ भन्न खोजेको हो। एन्सर पनि यही हो। वाक्सिरी भनेको निश्चित रूपमा, निश्चित रूपमा निश्चित गरी भनेको हो। सल्मा भनेको कतै अथवा सायद भनेर भनिन्छ सल्मा भनेको है। नजानेको मिनिङ छ यदि भने टिप्नुहोस्। छङ्दाबुन इबनिम निदा। साबन चम्फोसे हो। 4 नम्बर हेर्नुहोस्। छुमुनान हुम्सिकुल था मगुन हु है। अब हेर्नु त अर्डर गरेको खाना सबै खाएपछि फिन खुरुसुल है। अब हेर्नु खाली प्लेटलाई थेगे प्रायः जसो फिनिल फङ्जी दुङ्गे है प्लास्टिकको ब्याग इत्यादिमा सास ने नौमेन है प्याकिङ गरेर निकाली राख्यो भने अब हेर्नु फोजाङ्गे जुम्निदा प्याकिङ गरिदिन्छ होइन। सुगए खाम्निदा भनेको है वर्गीकरण हुँदै जान्छ, यानि कि फोहोर के गर्दै डिस्पोजल हुँदै जान्छ भन्न खोजेको हो है। त्यही भएर हेर्नु त छङ्दाबुन यी भन्नुहुन्छ। फेदारे जुम्निदा भनेको छ डेलिभरी गरिदिन्छ होइन। फारा जुम्निदा भनेको बेचिदिन्छ। छङ्दाबुन यी भनिम्निदा। यसको के हुने भयो, छङ्दाबुन सुगए खाम्निदा है। सुगए खाम्निदा भनेको हामीले सुग भनेको के गर्ने, छुट्याएर कलेक्सन गर्ने हो है। सुगहाम भनेर त्यसैले हामीले यो सुगहाम पनि भनिन्छ है। सुगहाम भनेको के गर्ने, कलेक्सन गर्ने बिन, जसलाई कलेक्सन गर्ने बाक्सालाई सुगहाम भनेर पनि भनिन्छ। त्यो के हुन्छ, कलेक्सन हुँदै जान्छ भन्न पनि मिल्छ है। अब हेर्नु जाउँ ओएस फाल्मनमा यी फेजिनुन मुसुन तुसिमनिका यो चिन्हको के अर्थ हो भनेको छ। अब हेर्नु यो बत्तीलाई के गरेको छ, काटेको छ है। यो खुम्जी खुइमा गेरुल हासिप्सियो भनेको कानथुन्ने ठेटी लगाउनुहोस् होइन। फोवान गेङ्गुल सुसिप्सियो सुरक्षित चस्मा लगाउनुहोस्, यो पनि होइन। मासुखेरुल सुसिप्सियो मास्क लगाउनुहोस् होइन। फुरुल ख्यजी मासिप्सियो है बत्ती अन नगर्नुहोस् भनेको छ। छङ्दाबुन 4번입니다. यसैगरी अब हामी जान्छौँ ढिला नगरिकन युगवन। 다음 안내문에 दिएको जानकारीको 설명으로 वर्णनतर्फ 만든 것은 무엇입니까? मिल्ने कुरा के हो भनेको छ है। अब हेर्नु यहाँनिर के भन्यो, सबु छन्जा भन्यो है। यो हेर्नु त इलेक्ट्रोनिकको के हो नाम, सबु छन्जा भन्यो। मजिब फुमुन भनेको छ, फुमुन मजिब फुमुन भनेको हेर्नु त यो आवश्यकताको के हो, यो विभाग। फुमुन भनेको के हो, विभाग, के विभाग रहेछ। छन्जा जेफुम छोरी भनेको इलेक्ट्रिक सामान के हो, इलेक्ट्रिक सामान के गर्ने, जडान गर्ने। छेहान भनेको लिमिट, के लिमिट रहेछ, नाम्जा है। सरुन थासस्य इहा भनेको छ 35 वर्षभन्दा कमको, यो चाहिँ छेहान भनेको लिमिट अथवा सीमित भनेको। खुल्लो छोगन भनेको श्रमको शर्त। छुगान खुन्मु भनेको डे काम रहेछ, छुगान भनेको के हो, डे काम हो। छानब है, छानब भनेको ओटी पनि रहेछ। अनि हेर्नु थुक्कुप खानुङजा भनेको छ है, थुक्कुत भनेको विशेष श्रेणीको के हो, खानुङ सम्भव भएको व्यक्ति भनेर भनेको छ। सिगुप घन्टाको तलब, छोइजा सिगुप भनेको न्यूनतम घन्टाको तलब, यानि कि त्यहाँको सरकारले तोकेको हुन्छ। अहिले नियर एबाउट 10,000 समथिङ छ, उहाँको 10,000 भनेको यहाँको 1000 हुन आउँछ है। यो छोइजा भने न्यूनतम के हो, घन्टे तलब। खाक्चोङ विभिन्न प्रकारको हेर्नु त सुदाङ भत्ता, खेथोङभी है यातायातको शुल्क, फेल्दो भनेको छुट्टै दिने रहेछ। यदल्सी बुथ थासासिकाजी छानब थुसिगान भनेको छ, ओभर टाइम 2 घन्टा भन्यो। थोइल र इरोइल हिउमो भनेको छ, शनिबार र आइतबार बिदा। यसै गरी अब अरू के छ हेरौँ है त, अनि अप्सन पनि हेरौँ। अब हेर्नु ख्वान्सी मिसुसिन बुनुन है, रुचि भएको चासो भएको व्यक्ति चाहिँ इरेक सरल भनेको बायोडाटा छुनबिआय तयार गरेर फाङमुने छुसिप्सियो भने भेटघाट गर्नुहोस्। फारो छुलगुन खानुङ भनेको सिधै काममा आउन सम्भव है। यो चाहिँ फोन नम्बर दिएको छ। छु यागान खुनमुरुल हेया हाम्निदा भनेको छ है। छु भनेको डे, या भनेको गान, यागान छु यागान एकै ठाउँ भने डे नाइट काम गर्नुपर्छ भनेको छैन, मात्रै छुगान भनेको छ यहाँनिर। छुमारेदो इरुल हेया हाम्निदा सप्तान्तमा पनि काम गर्नुपर्छ भनेको छ, यहाँ हिउमो भनेको छ शनिबार आइतबार, यो पनि मिलेन। इरेक्सनुन इमेल लो फोनेमनिदा, यहाँ इमेलद्वारा पठाउने भनेर केही पनि भनेको छैन, यो पनि होइन। यन्जाङ खुनमुदो हेया हाम्निदा भनेको थप काम गर्नुपर्छ एक्ज्याक्टली है। त्यसैले हेर्नु त छङ्दाबन साबनिम्निदा। यसै गरी अब हामी जान्छौँ छिलबन छिलबन सम्पोसे हो। 7 नम्बरको माथि हेरौँ पहिल्यै के रहेछ। अब हेर्नु है, थाउमुन होइकिन खुलोजादुरुल है दिएको चाहिँ विदेशी कामदारहरूलाई खुवानुन खोज्ने इयुए थेयान कारणको बारेमा खुरेफु इम्निदा भनेको है, खुरेफु इम्निदा भनेको है, यहाँ इम्निदा हो, ग्राफ हो। मान्दन गसुन गसुल हो है, यहाँ गसुल खोरुसिप्से मिल्ने कुरालाई छान्नुहोस् भन्यो। यहाँनिर के भनेको छ भने अलिकति यहाँ हेर्नु त पिडिएफ बनाउँदाखेरि अलिकति यहाँ उ गरेको रहेछ है, अलिकति मैले यहाँ लेखिदिन्छु, यो अलिकति तलमाथि भएको रहेछ। यहाँ हेर्नु अब विदेशी कामदार खोज्ने कारण के रहेछ है, यहाँनिर इजिगी भनेको है, इजिग भनेको के हो, कम्पनी सर्ने, इजिगी छगस भनेर लेखेको छ है। इजिगी छगस भनेको के हो, काम सर्ने कम भएर भनेको छ, सिप्रो 10%। ओरेन अब हेर्नु ओरेन सिगान भनेको छ, ओरे ओरे अब हेर्नु त ओरे सिगान भनेको लामो समय, यो के भनेको छ, ओरे भनेको लामो समय, सिगान भनेको के हो समय, खुन्मु भनेको के हो काम, लामो समय काम गर्ने भएको भएर भनेर कति 30% सेल मान्छे सबैभन्दा धेरै छ। अब हेर्नु यो 13% हेर्नु इन्गन फी है, इन्गन बिरुल फिरुल भनेको छ, यो हेर्नु के लेखेको छ, इन्गन बी भनेको, इन्गन बी भनेको है श्रमको लागत, अब छुरिगी उये भनेको कम गर्नको लागि छुरिगी उये भनेर यसरी लेखेको छ है। अब हेर्नु त श्रमको लागत कम गर्नको लागि भनेर यो लेख्यो। अनि फेरि हेर्नु अम्मु, अम्मु भनेको यहाँ देख्नु भएको छ, यहाँनिर अलिकति ढोपिएको छिछङ्गुल भनेको छ है, छिन्छङ भनेको हो, छिन्छङ्गुल छाल छुन्सुएछ भनेको छ। कामको अब हेर्नु त कार्य निर्देशलाई के गर्ने राम्ररी पालना गरेर भनेको छ है, यो चाहिँ कति 20% छ। नेगुकिन खुल्लोजारुल भने स्वदेशी कामदारलाई खुहाजी अरेवस खोज्न गाह्रो भएर भनेर यहाँ लेखेको छ है। अब हेर्नु त अलिकति यो पाइचार्टले यो बनाउँदाखेरि अलिकति ढोपिएको रहेछ लेखेको कुराहरू है, तल लेखेको छ, माथि पाइचार्ट भएको यो माथि गएको छ, तर पनि म फेरि हेर्नु इजिगी छगस भनेको काम सर्ने कम भएर, ओरेन ओरे सिगान खुन्मु भनेको लामो समय काम, यो है सबैभन्दा धेरै रहेछ। इन्गन बिरुल छुरीकी उयो भनेको श्रमको लागत कम गर्नको लागि। अम्मु छिन्छ के अरे छिन्छङ्गुल छाल छुन्सु एस भनेको कामको कार्यनिर्देशलाई के अरे राम्ररी पालना गरेर अनुसरण गरेर। नेगुकिन खुल्लो जारुल खुवागी अरेबस स्वदेशी कामदार खोज्न गाह्रो भएर। अब हेरौँ है त, माथि जाउँ, अब के रहेछ है त अप्सन पनि हेरौँ। सबैभन्दा धेरै के छ? लामो समय काम भनेको छ। इन्गन बिरुल छुरीकी उएस है। अब श्रमको लागत कम गर्नको लागि सुनुन प्रयोग गर्ने फियुरी इलुइरो बान्था है, दर चाहिँ के छ? पहिलो धेरै छ, फर्स्ट धेरै छ भनेको छ। इन्गन बी भनेको हेर्नु त यो त धेरै कम छ है, 13% छ, यो मिलेन। अब हेर्नु खुङ्ने खुल्लो जारुल अत्की मोथेस राष्ट्रभित्रको कामदार लिन अथवा पाउन नसकेर सुनुन फियुरी फान इसाङ इम्निदा भनेको छ। प्रयोग गर्ने स्तर के छ? आधीभन्दा बढी छ, आधीभन्दा बढी त कुनै पनि छैन, म्याक्सिमम 30% छ, यो पनि मिलेन। छिसिरुल छाल तारुदानुन निर्देशनलाई राम्ररी पछ्याउँछन् भन्ने उइमिरो अर्थले सुनुन फियुरी छेल छक्ता है प्रयोग गर्ने स्तर के छ? सबैभन्दा कम छ, सबैभन्दा कम त इजिकी छगस भन्ने छ है, 10% यहाँनिर, यो पनि मिलेन। खिन सिगान इल सिखिल सुइस है। अब हेर्नु लामो समय काम पालना गर्न सक्ने भएर सुनुन फियुरी छेल मान्था भनेको प्रयोग गर्ने अब हेर्नु त दर सबैभन्दा धेरै छ, त्यसैले हेर्नु त छङ्दाबन साबन निदा। अब हामी यसै गरी ढिला नगरिकन जान्छौँ के अरे फाल्बनमा, फाल्बन चम्फोसे हो। अब हेर्नु त फाल्बनमा के लेखेको छ? यी सारामै के अरे छिउइनन् मुवासिमनिका भने यो मानिसको पद के हो भनेको धेरै सजिलो। हेर्नु त थेसङ के अरे थेसङ इ के अरे इएनसी भनेको छ है। अब हेर्नु त यो के हो? कम्पनीको नाम हो। खोङजाङजाङ भनेर यहाँ लेख्यो, फाकसङ हान भनेको है, यो फोन भयो। खोङ इल खोङ खु सामसाम खोङ साखु युक साम, यो के हो? मोबाइल नम्बर हो है। यो खोङ इल खोङबाट सुरु भएको मोबाइल नम्बर हो। खेङबोक फोहामसी मानगु खुरुम्फोउब होमिरो भनेर यो चाहिँ एड्रेस हो है। यो म बसेकै ठाउँ रहेछ, ठाउँ हो ठ्याक्कै। खाक्चोङ विभिन्न प्रकारको योङजब वेल्डिङ, फेगवान भनेको पाइपिङ है, पाइपहरू पाइप जडान, थेङ्कु छेजाक भनेको है ट्याङ्क बनाउने, छन्मुन भनेको विशेषज्ञ। अब हेर्नु यो के होला? फाक्सङ यान इम्निदा भनेको फाक्सन वान हो, यहाँ यान भनेको छ, यो पनि होइन। खोङजाङजाङ इम्निदा यो मान्छेको पद चाहिँ खोङजाङजाङ हो, म्यानेजर हो। थेसङ इम्निदा थेसङ पनि होइन, कम्पनी हो। छन्मुङ्गा इम्निदा भनेको विशेषज्ञ है, त्यो पनि होइन। हेर्नु त्यसैले हेर्नु त छङ्दाबुन इबन इम्निदा। यसै गरी अब हामी ढिला नगरिकन जान्छौँ खुएस सिपनमा। ध्यान दिनु होला, आजको क्वेसनमा हजुरहरूले सबै मिलाउनु भयो भने हजुरहरू ढुक्क पास है। अब हेर्नु फिन खाने है दुईटा। खेथोङ सागरुल थाङ्गान जगी इसय है, यातायात अथवा सवारी दुर्घटना भोगेको अनुभव छ। अरेसुल्ते सानो हुने बेला छाए गाडीमा डट डट पन्हान जगी इसय के होला? तरजिल झन्डै खसेको अनुभव। किल अब हेर्नु किल भनेको च्यापिने, फुदिछिल पन्हान जगी इसय झन्डैले ठोकिएको अनुभव छ। खामगिल भनेको खामगिदाबाट बेरिएको भनेको है, त्यही भएर छङ्दाबुन साम्बनिम निदा, किनकि गाडीमा त के हुने हो? ठोकिने हो। छनुन हिरोइल मादा अब सिब्बन हेर्नु 10 नम्बरको ढिला नगरिकन मचाइ आइतबार पछि वैगु किल्लेक जीवन सेन्तय खाम्निदा विदेशी कामदार सहायता केन्द्रमा जान्छु। खुगोसे त्यो ठाउँमा डट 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 हानगु गदो फेउगो कोरियन भाषा पनि सिकेर छिन्गुदुल्दो सागुइल सुइसुम्निदा साथीहरू पनि सागुइदा भनेको साथी बनाउनु हो, बनाउन सकिन्छ। खार जान बिएसटीमा रौर लायो, खामेन गयो भने है एन्सर 2 भयो। खाजीमान गए तापनि बिएसटीमा जिमान लायो। खादोरोक भनेको गए जसरी है। अब हेर्नु त बिएसटीमा दोरोक भनेको अब के अरे नेगरी है, दोरोक भनेको नेगरी हो, दोरोक खादा भनेको नेगरी गर्नु भन्ने अर्थ लाग्छ, जाने गरी अथवा गए जसरी भन्ने अर्थ लाग्छ। छङ्दाबुन इबनिम निदा। यसै गरी अब हामी सिबिलेस सिबिकाजी अब है। अब हेर्नु त ठाउँ सल्मेङ्गे आलमाजुन अहुइरुल खोरोसिप्सी हो, यो एकदम नै ध्यान दिनु होला, आएको क्वेसनहरू हो। अब हेर्नु इल्सी जक्रो होइसाए साजङ्गी सेङ्ग्य अस्थायी रूपमा कम्पनीमा समस्या उत्पन्न भएर होइसावै अमुरुल है कम्पनीको काम इल्जङ सिगान भनेको केही निश्चित समय भनेको है। अब हेर्नु थोङ्गान अवधिसम्म सुइनुन गसुल आराम गर्ने कुरालाई मारामनिदा कुरा गरिन्छ। यो अस्थायी रूपमा भएको बन्द हो। इल्जङ भनेको एउटा निश्चित के हो? अवधि।
यो फेअप भनेको सधैँको लागि बन्द, यसले भन्न खोजेको के हो डेफिनेसनले ह्युअप हो, अस्थायी बन्द हो। यङअप भनेको व्यवसाय हो, खेअप भनेको व्यवसाय के गर्नु, सुरु गर्नु है। खेअप भनेको व्यवसाय सुरु। अब यसै गरी हामी ढिला नगरी जान्छौँ सिप इभनमा है। सिप इभन चौँ फसे हो। अब हेर्नु त 12 नम्बर सेचिबुल छिय भनेको छ नयाँ घर बनाएर थुरखागना भित्र जाने अथवा है इन्ट्री गर्ने अथवा इसारुल हान हुए बसाइ सरेपछि इउदगा छिन्जिरुल फुल्ल है छिमेकी र आफन्तलाई बोलाएर छिबुल खुगेङ सिकीगो घर अवलोकन गराएर उम्सिकुल थेजपानो निरिम्निदा खाना पार्टी दिने है, खाना बाँड्ने के अरे अथवा खाना खुवाउने काम हो भन्यो। वैशिक भनेको कम्पनीको पार्टी भएन। छेसा भनेको श्राद्ध, मान्छे मरेको ठ्याक्कै वर्ष दिनपछि स्पेसल्ली एकजनाको लागि गर्नेलाई छेसा भनिन्छ, सबै पुर्खालाई गर्नेलाई फेरि के भनिन्छ, छारे भनेर भनिन्छ। एकदम ध्यान दिनु होला, चाडपर्वको बिहानमा गरिन्छ यो धेरै। सेङ्गिल छान्छी भनेको जन्मदिनको पार्टी, छिप्दुरी भनेको घरपैँचो है। यो घरपैँचोको बारेमा अहिले पटक पटक आइरहेको छ, एकदमै ध्यान दिनु होला। छाइलतान सिप साम्बन चम्फोसे हो। अब 13 नम्बरतिर जानु है। थाम खुरुल इल्गो नेयोङ्गा खात्तन गसुल खोरुसिप्सियो दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस्। एकदम इम्पोर्टेन्ट कुरा यो। हिउरे इरामेन बिदामा काम गर्यो भने छुलगुन सिगान बोदा है, काममा जाने समय बुथ भनेको समयबाट छोङ टोटल येदल सिगानन 8 घन्टा चाहिँ छोइज सिगुबुई भनेको छ न्यूनतम घन्टे तलबको है। इल्चम ओबेरो भनेको छ 1.5 गुणाको दरले खेसानामे हिसाब भएर हेर्नु है, ध्यान दिनु। येदल सिगानुल नमुम्यान 8 घन्टाभन्दा बढी भयो भने यी बेरो खेसानुल हाम्निदा भनेको 2 गुणा हिसाब गरिन्छ। जस्तै अहिले बेसिक चाहिँ के छ 1000 छ भने है, अब हेर्नु बिदामा काम गऱ्यो भने इन्टु 1.5 ले गर्दा के हुन्छ, 1 घन्टाको कति हुन्छ 1500 हुन्छ है 8 घन्टासम्म। अहिले नेपाली 1000 छ, तर 8 घन्टाभन्दा बढी गऱ्यो भने फेरि के हुन्छ 2 गुणाले 1000 इन्टु कति हुन्छ 2 गर्दाखेरि के हुन्छ 2000 हुन्छ है। अब हेर्नु खुरीको हिउरे फामे यल्सिगा नमुम्यान अनि बिदाको राति 10 बजेभन्दा बढी भयो भने सिगुबुई भने घन्टे तलबको इचम ओ फेरो भनेको छ है। हेर्नु राति फेरि गऱ्यो भने 2.5 गुणा खेसान आयो सुदाङ्गुल फासुमनिदा हिसाब गरेर भत्ता पाइन्छ भनेको। राति गऱ्यो भने फेरि 1000 भयो भने कति हुने रहेछ इन्टु 2.5 गऱ्यो भने त कति हुन्छ 2500 हुन्छ 1 घन्टाको है। अब हेर्नु खिबोन सिगुबगा येन्जान सिगुबन बेसिक घन्टे तलब र थप घन्टे तलब चाहिँ फिसुदाम्निदा उस्तै हुन्छ, कहिल्यै पनि हुँदैन। हिउइल सिगुबन बिदाको घन्टे तलब चाहिँ खिबोन सिगुब बोदा बेसिक घन्टे तलब भन्दा छक्सुम्निदा कम हुन्छ, कहिल्यै नै हुँदैन। एलसी नम्के इरामेन 10 बजेभन्दा बढी हुने गरी है काम गर्यो भने सिगुब सुदाङ्गी घन्टे तलबको भत्ता छेइल मान्सुम्निदा सबैभन्दा धेरै हुन्छ एक्ज्याक्टली है। छोङ हेदल सिगानन सिगुबी छेइल मान्सुम्निदा है टोटल 8 घन्टाको चाहिँ घन्टे तलब सबैभन्दा धेरै हुन्छ भनेको छ, यो चाहिँ होइन है। अब हेर्नु त्यसैले छाङ्दाबन साम्मनिम्निदा। यसै गरी अब हामी जान्छौँ सिप साबनमा। सिप साबन चम्पसे हो। अब हेर्नु हानगुगे छियाछरन कोरियाको भूमिगत रेल चाहिँ आन्जनागो सुरक्षित र क्योथोङ खादुरुल सायङाल्सु इसस यातायात कार्ड प्रयोग गर्न सकेर इयोङ हागीगा प्रयोग गर्ने कुरा फेल्ली हाम्निदा सहज हुन्छ। योगुम्दो थारुन क्योथोङुल फिहे है भाडा पनि अरू यातायातको तुलनामा सागो सस्तो भएर सेबेक बुथ सबेरैदेखि फाम नुत्केकाजी राति अबेरसम्म इयङाल्सु इस्सुम्निदा प्रयोग गर्न सकिन्छ। सौरेनन सौलमा चाहिँ हेर छियाछरी निन्दे धेरै भूमिगत रेल छन्। होसन मादा भनेको ट्रेन लाइन है, लाइन पछि सेगी थारुगिते मुन्ने कलर फरक भएको कारणले खागो सिफुन जान चाहेको यकुल स्टेसन स्विपके छाजुल सुई सुम्निदा सजिलो गरी खोज्न सकिन्छ। खुरीको आन्ने फान्सङ्गी है अनि जानकारीको प्रसारण नाओगी ते मुन्ने आउने भएको कारणले अनुयकिन्जी जुनसुकै स्टेसनमा पनि स्विपके स्टेसन पनि स्विपके आल्सु सुम्निदा सजिलो गरी जान्न सकिन्छ। अब हेर्नु हेन्गुमुरो मान थाल्सु इसस हिमदुम्निदा नगदद्वारा मात्रै चढ्न सक्ने भएर गाह्रो हुन्छ होइन। आछी मिल्चिग्वा फाम नुत्केकाजी थाल्सु इसुम्निदा बिहान सबेरै र राति अबेरसम्म चढ्न सकिन्छ, यो कुरो ठिक छ। होसन सेक्कारुन फिसुतेस है। ट्रेन लाइनको कलर चाहिँ उस्तै भएर वान्सुङ आगिगा भनेको चेन्ज गर्न, चेन्ज गरेर चढ्न हिमदुम्निदा गाह्रो हुन्छ, यो पनि होइन। थारुन खेउथोङबोदा योगुमी फिसाम्निदा अरू यातायातभन्दा भाडा महँगो छ भनेको छ, होइन। 정답은 2번입니다। यसै गरी अब हामी जान्छौँ 15번 बुथ 16번까지 15देखि 16सम्म। 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오। दिएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस्। 저는 이 회사에서 म चाहिँ यो कम्पनीमा 2년 더 일할 수 있지만 2 वर्ष अझै काम गर्न सके तापनि, एकदम ध्यान दिने, यस्तो क्वेसनले हजुरहरूलाई धेरै झुक्क्याउँछ। 1년 간만의 भनेको छ है, एक वर्ष अवधि मात्रको खेयाकुल हे सुनिदा सम्झौता गरेको छु। खेया खिगान जुङे सम्झौता अवधि मध्येमा खुल्लो छोगन्दुरी श्रमको शर्तहरू छाल छिकिम्यान राम्ररी पालना गर्यो भने नामुन सिगानेदो बाँकी रहेको समयमा पनि यगिएस इराल कम्निदा यहाँ काम गर्नेछु। सुसुप किगान परीक्षण अवधि हो, होइन। खुन्मु सिगान काम गर्ने समय हो र बिहान यति बजेदेखि यति बजे केही पनि भनेको छैन, हप्ताको यति घन्टा केही छैन। खेया खिगान भनेको सम्झौता अवधिको कुरा छ एक्ज्याक्टली। खुल्लो छोगन भनेको श्रमको शर्त भनेर डिटेलली दिएको छैन, यहाँ थोरै मात्रै समेटेको छ, त्यसैले 정답은 3번입니다। यसै गरी अब हामी जान्छौँ 16번मा। हेर्नु है, आजको धेरै इम्पोर्टेन्ट क्वेसन छ, तपाईँहरूलाई एउटा न एउटा क्वेसनहरू यो टाइपको आउन सक्छ। थोङ्न्यो आदुरे छत सेङ्गिल इरास सहकर्मीको छोराको पहिलो जन्मदिन भएर अझै हिजो वेसा साराम सारुम भएछ, यहाँ साराम है, साराम दुरी कोरिया के अरे कम्पनीको मानिसहरू मधुगा सबैले चिन्गु छिबे थान्य वासुम्निदा है, सबै साथीको घरमा गई आयौँ। मासिन्नुन खद्दो मानी मक्को स्वादिलो कुरा पनि धेरै खाएर थोल्जाबिदो, थोल्जाबी भनेको पहिलो जन्मदिनमा बच्चाले समाउने कुरालाई थोल्जाबी भनेर भनिन्छ। पहिलो जन्मदिनमा बच्चाको वरिपरि विभिन्न किसिमको सामानहरू राखेर बच्चाले जे समायो पछि त्यही हुन्छ भनेर भविष्य है, आगिवे मिरेरुल आराफोगी उइएस भन्ने है, बच्चाको भविष्य जान्नको लागि घेरकाजी मुल्कनुल छाम्नुन फाङसिक भनेको छ। विभिन्न सामान समाउन लगाउने त्यो तरिकालाई के भनिन्छ? थोल्जाबी भनिन्छ। थोल्जाबी पनि खुग्याङ हेसुम्निदा अवलोकन गर्यौँ। छङमाल छेमी ससुम्निदा साँच्चै रमाइलो भएको थियो। अब फेगिल भनेको के हो? 100 दिन हो, यो चाहिँ होइन। थोल पहिलो जन्मदिन हो, एक्ज्याक्टली यसैको बारेमा हो। छेसा भनेको श्राद्ध, फेबेक भनेको के हो? ढोक। विवाहपछि दुलैले दुलाको आफन्तीहरूलाई गर्ने ढोकलाई फेबेक भनेर भनिन्छ। त्यसैले हेर्नु त 정답은 2번입니다। अब यसै गरी हामी 17에서 18까지 है 17देखि 18सम्म हेर्नुहोस्। 다음 질문에 답하십시오। दिएको प्रश्नको जवाब दिनुहोस् भन्यो। 다음 단어와 관계 있는 है दिएको शब्दसँग सम्बन्धित भएको गसन मुअसिमनिका कुरा के हो? सुक्सो बास बस्ने ठाउँ, फेयो भनेको टिकेट, खुग्याङादा अवलोकन गर्नु, खिनेङफुम भनेको सम्झिने सामान यानि कि मायाको चिनो भनेर भनिन्छ। छुक्चे भनेको के हो? उत्सव हो, यो पनि एन्सर भएन। खेथोङ यातायात, यो पनि भएन। येहेङसँग रिलेटेड बास बस्ने ठाउँ भ्रमण जाँदा चाहियो, टिकट किन्नु पर्यो, अवलोकन गरिन्छ र मायाको चिनो किनिन्छ। 정답은 3번 वैशिक भनेको कम्पनीको पार्टी। अब यसै गरी हामी जान्छौँ 17번मा। 다음 단어의 반대 되는 어휘를 고르십시오। दिएको शब्दको विपरीत हुने शब्द छान्नुहोस्। मारुदा भनेको के होला? सुक्खा हुनु है। खन्जो आधा पनि सुक्खा हुनु। माल्लिदा भनेको सुकाउनु हो। छत्ता भनेको पानीले भिज्नु। मारुदाको फान्दे के हुने भयो? छत्ता हुने भयो। मात्ता भनेको मिल्नु, सुई भयो भने लगाउनु है। 정답은 3번। ए मात्ता भनेको हिर्काउनु पनि हुन्छ, माथिबाट सामान खसेर लाग्नु पनि हुन्छ। अब हामी यसै गरी ढिला नगरी जान्छौँ 19에서 20까지। अब हेरौँ। 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오। दिएको चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भन्यो। अब हेर्नु यहाँ 18मा हेर्नु त यो के गरेको छ हेर्नु त, किरा लागेको छ है। खोमफाङ्गीगा फिगो इसुम्निदा भनेको ढुडुसी पलाउने भनिन्छ, ढुडुसी लागेको छ अथवा ढुडुसी पलाएको छ, पलाइरहेको छ भन्ने होइन। सेग्युनी फ्यान्सी खाएको इसुम्निदा ब्याक्टेरिया फैलिरहेको छ भनेको छ, यो पनि होइन। नेम्सेका नागो इसुम्निदा गन्ध आइरहेको छ, यो पनि होइन। 정답은 फल्लेगा सेङ्गीको इस्मिदा, किरा उत्पन्न भइरहेछ, किरा लागिरहेको छ है। 정답은 4번입니다। अब सिप खुबनमा हेर्नु है, अब हेर्नु त 18, 19 है। अब हेर्नु त 19 यहाँ क्रम चाहिँ बिग्रेको रहेछ क्या, अहिले 19 सम्म मात्रै यहाँ क्रम आएको रहेछ। अब हेरौँ है, छागङमा किम्निदा भनेको छ है, यो घामको किरण छेक्ने पर्दा हो है, यो एन्सर पनि यही हो। फुफ्यो इम्निदा भनेको छ है, यो जाल हान्दाखेरि, खुमुल जाल हान्दाखेरि के गर्ने हुन्छ भने तैरिने डल्लो हुन्छ, त्यो जालको लोकेसन यहाँनिर छ भनेर पत्ता लगाउने उसलाई चाहिँ छागङमाक भनेर भनिन्छ। त्यसैले हेर्नु त छङदाबुन इल्बन इम्निदा, ए सरी, यो इबनको फुफ्यो भनेको। अनि थात भनेको है, थात भनेको चाहिँ तपाईँको त्यो पानी जहाजलाई अड्काउने है, अलिकति अड्काउने, त्यो छेउमा लिएर आएर अड्काउने गैँटी आकारको कुरालाई के भनिन्छ? थात भनिन्छ। फुफ्यो भनेको तैरिने डल्लो हो। फाचुल भनेको डोरी, नाइलनको डोरी जसलाई फाचुल भनिन्छ। यो एन्सर चाहिँ के हुन्छ? छागङमा किम्निदा, छङदाबुन इल्बन इम्निदा। यहाँसम्म रहेछ, क्रम बिग्रेर हो या 19वटा छ। आजलाई हामी यति गरौँ। यो पिडिएफ चाहिँ हिजो हामीले तयार गरेको पिडिएफ हो र के अरे भोलि फेरि यहाँहरूलाई यो लिसनिङ लगत्तै लिसनिङ अनि अर्को सेट लिएर उपस्थित हुनेछु। त्यतिन्जेलको लागि यहाँहरूबाट बिदा हुन्छु। हस्त खामसामनिदा, नेल फोप्सिदा।